32वटा बल्ब। यसलाई पनि मैले यसरी बाँधेँ, घुमाएँ अलिकति है। अब यहाँ साग। गुड आफ्टरनुन, नमस्ते यहाँ सबैलाई मेरो च्यानलमा स्वागत गर्दै आजको भिडियो स्टार्ट गर्दैछु। र आज बुधबार 5 तारिक मार्च 2025 को दिन चाहिँ म चाहिँ है स्कुलबाट आएर यहाँ अब काम थाल्नु लागेको। यो काम चाहिँ के भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले अस्ति माटो भरेको थिएँ, अनि यहाँ अलिक कम्ती भएको छ, यहाँ अलिक थपेर चाहिँ मजाले है यहाँ खकुलो खकुलो भएकोमा चाहिँ अलिक निकै हालेर माटो चाहिँ अलिक अलिक लाएर चाहिँ त्यहाँदेखि यसलाई चाहिँ अब बेलुका यहाँ चाहिँ म चाहिँ अब सब्जी रोप्नेवाला छु। अब चाहिँ म यो फुलिसकेको अस्ति फुलेर पनि है काटिसकेको फुलहरूको चाहिँ अर्किडको चाहिँ म यो बल्बहरू है यो चाहिँ बल्बहरू सार्छु है। हेरौँ आज कतिवटा सकिन्छ। यो चाहिँ भर्खर फुल्दै रहेछ, यी हेर्नुहोस् है नयाँ, यो चाहिँ यो भर्खर कोपिला लाग्दै थियो अस्ति है, भर्खर फुल्दैछ। अब यिनीहरू चाहिँ यो फुलहरू चाहिँ लडेको छ यसरी होइन, बिस्यार भएर अब यो स्याहारेकै छैन होइन। अब यसलाई चाहिँ सिधा बनाउनुको लागि अब फुल्दाखेरि है फुलेको त अब सिधा सिधा मात्रै राम्रो बिक्छ है, अनि त्यसलाई पनि बनाउने अब त्यसको प्रोसेसहरू चाहिँ मैले धेरै है युट्युबमा हेरेर जानिसकेको छु। अब उसो चाहिँ म है एकदमै राम्रो पाराले स्याहार्ने छु भन्ने चाहिँ मलाई आँट आइरहेको छ हो। यहाँ हेर्नुहोस् यो चाहिँ भर्खर कोथा लागिरहेछ है, एकदम राम्रो भेराइटीको हो, तर नाम चाहिँ मलाई याद छैन फेरि है। सिम्बेडियम अर्किड भन्ने सक्यो होइन, तर अब नामहरू चाहिँ यिनीहरूको हरेक उयसको चाहिँ कोड नम्बर हुँदो रहेछ है, त्यसले चिनिँदो रहेछ। अब यसरी यो बल्बहरू यसलाई छुट्याएर चाहिँ गाडी राखेर चाहिँ है पछि यसको यहाँबाट चाहिँ आउँछ बिरुवा टुसा, त्यहाँदेखि त्यसलाई सारेर होइन। यहीँ पनि धेरै राम्रो राम्रो क्वालिटीको छ, त्यही भएर चाहिँ म यसलाई चाहिँ सार्नेवाला छु। अब यो रबर प्लान्टलाई चाहिँ म बोन्साई गरौँ भनेर चाहिँ रेडी पारेको, यत्रो अग्लो भएको छ हेर्नुहोस्। अनि यहाँ यो गमलाबाट चाहिँ यो बोन्साई पटमा सार्नु पऱ्यो भनेको। यो अघिको जुन चाहिँ रबर प्लान्ट थियो, यो रबर प्लान्ट चाहिँ मैले है गमलामा थियो, ठुलो लामो गमलामा, त्यहाँबाट चाहिँ यहाँ बोन्साई उयोमा पटमा सारेर चाहिँ हेर्नुहोस् अग्लो कति अग्लो थियो, मैले बटारेर चाहिँ यसरी है यहाँ काटिदिएको छु, किनभने साह्रो लामो हुन्छ, उकालो जान्छ ठाडो हो। यहाँ काट्यो भने चाहिँ यहाँबाट आउँछ उयो फेरि नयाँ टुसा। अनि यहाँ मैले जस्ट ट्राई गरेको बोन्साईको लागि है। हुनु चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन, पाप हुन्छ भन्छ कि, तर पनि अब बनाएको हेरौँ कस्तो हुँदो रहेछ है। अब चाहिँ म यसको बनाउनु लागिरहेको छु, हेरौँ दोब्रिन्छ कि दोब्रिँदैन है। यसलाई पनि मैले यसरी बाँधेँ, घुमाएँ अलिकति है, साइड साइडको चाहिँ काटिदिएँ, किनभने यस्तो फिजिनु पऱ्यो नि त है, यसरी फिजिनु पऱ्यो यसलाई चाहिँ यसरी यहाँबाट अब हाँगा आउँछ है। यो एकदमै राम्रो मजाले सप्रेको थियो, त्यही भएर चाहिँ मैले बोन्साई पटमा हालेँ। यसलाई चाहिँ यहाँ बटारेर यहाँतिर चाहिँ काटिदिएँ हो, यहाँबाट टुसा आउँदैछ हेर्नुहोस्। यति चाहिँ मैले बनाएँ। अब हेरौँ कस्तो हुँदैछ बोन्साई। मलाई बोन्साई चाहिँ पुरा मनपर्ने होइन, म ध्यानै नदिएको। अब चाहिँ यो प्लान्टहरूलाई चाहिँ कतिवटालाई चाहिँ बोन्साई नै गर्नु पऱ्यो भनेर यो काप्रा पनि मैले नै बटारेको थियो, अलिकति बटारिरहेको थिएँ कि, यसलाई चाहिँ फेरि यस यहाँभित्र चाहिँ फेरि हालिदिएको काप्रा। अब हेरौँ अरू पनि प्लान्टहरू कुन कुन छ बोन्साई गर्ने लायकको घर। कतिवटा यो त अलरेडी थियो, 1 2 3 4 5 6वटा, 6वटा भयो है। कस्तो हुन्छ हेरौँ, तपाईँहरूलाई देखाउँदै जानेछु। अब चाहिँ म फेरि फुलबारीमा जान्छु। अघि फुल है त्यो बन्चैहरू सारेर यो रबर प्लान्ट है के जाति त्यो प्लान्टहरू चाहिँ बन्चै गरौँ भनेर चाहिँ त्यहाँ उयो गरिराखेर चाहिँ म चाहिँ खाजा खानु आएको, साह्रै भोक लाग्यो है। र अब फेरि फुलबारीमा जान्छु, अर्किडको बल्ब निकाल्नु पर्ने छ है। र तपाईँहरूलाई देखाउने छु के के गर्छु भनेर, कसरी उयो गर्छु भनेर है। अब सोतर पनि सोर्नु जानुपर्ने छ एक दिन, कटुसको सोतर। योपालिदेखि चाहिँ म अलिक फुलमा अलिकति है ध्यान दिनु पऱ्यो भनेर पहिला पनि गरेको थिएँ। पहिला त यति दामी गरेको थिएँ, तपाईँहरूले पत्याउनु हुन्न त्यो। म भिडियो यही उयसमा चाहिँ उयो हालिदिन्छु, फोटोहरू चाहिँ खिचिरहेको छु कि, अनि हालिदिन्छु, हेर्नु होला तपाईँहरूले मेरो गार्डन चाहिँ कस्तो थियो भनेर पहिला। हेर्नुहोस्, मैले चाहिँ यो बल्ब सार्नुको लागि चाहिँ यहाँ गाईको मल पनि लाउँदो रहेछ, याद थिएन मलाई है। गाईको मलले त मर्छ भन्थ्यो अर्किड त हो, पहिला पहिला त्यसो भन्थ्यो। तर योपालि मैले धेरै है जानकारी पाएको छु। हेरौँ अब यसमा पत्कर मल चाहिन्छ, तर पत्कर मल छैन। अब त्यही पटको निकालेर चाहिँ मलेर है। हेर्नुहोस्, यो दुईटाको चाहिँ म पहिला बल्ब निकाल्ने है, अनि यहीँको मल हाल्ने। यो हुनु चाहिँ पचिसकेको छ र भए पनि यो बल्बको लागि चाहिँ हुन्छ भनेर। अनि यहाँ बल्ब ल्याइसकेको छु मैले है। यो चाहिँ यति साह्रो बिस्यार थियो है, बिस्यार यो चाहिँ उम्रिसकेको रहेछ, यो बाहिरै त्यतिकै भएर हो। हेर्नु आँटी न आँटी अन्त यस्तो छ हो। राम्रो भएको छ कि माटो भएको छ नि, अन्त पत्कर मल चाहिँ यस्तो भएको छ। अन्त हेर्नुहोस्, अब यसलाई चाहिँ अलिक खकुलोमा है है यो चाहिँ रोप्नु। यति ढोलर टाइट भएको रहेछ है, कति वर्ष भयो नफेरेको। अब यसलाई चाहिँ पुरानो जति चाहिँ सबै काट्नुपर्ने।
यो ग्लोभ्स लगाएर चाहिँ अप्ठ्यारो हुन्छ काम गर्नु नि। यहाँ बल्ब कतिवटा रहेछ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठ नौ 10 11 12 13 14वटा बल्ब रहेछ यहाँ हो। यसरी अब चाहिन्थ्यो फुल रोप्नु छोडेर पत्कर पनि ल्याउनु छोड्यो हो। त्यही भएर चाहिँ अब यसमै यो अलिक पत्कर नयाँ नयाँ पत्कर रहेछ कि, त्यही भएर यो ल्याएको। यो पत्कर चाहिँ सबै मसिनो काट्नुपर्छ अरे नि हो। डल्लो डल्लै छ हो फेरि। यसरी इँटा है, योमा चाहिँ रोप्नुपर्छ, यसमा चाहिँ फुल रोप्नुपर्छ। बल्बको लागि त भइहाल्छ कि, फुल रोप्ने चाहिँ नयाँ टुसा आउँदो रहेछ। अलग अलग निकाल्नुपर्छ हो। यो बल्ब यहाँ हेर्नुहोस्, यो टुसा। अब सेड बनाउनु छ हो, धेरै छ कामहरू। यसरी जोगाउनु पर्छ हो, यिनीहरूलाई एकै ठाउँ पारिदिनुपर्छ। गाईको मल खोज्यो, हेरौँ कस्तो हुँदछ गाईको मलले।
औँसीको रातमा भैलिएर उज्यालो छायो भैलिएर। यो चाहिँ पुर्नु हुँदैन अरे सोतरले नि। अब यो चाहिँ अहिले चाहिँ एकदमै केयरलेस पाराले रोप्दैछु हो, पुरानै मलमा। अब म मल अब कहिले हुन्छ छुट्टीको दिन सोतर सोर्नु जाने है, त्यहाँदेखि चाहिँ तपाईँहरूलाई पक्का चाहिँ देखाउने है। यो त पुरै उयो भएको छ नि त, एउटा सकेँ है मैले। अब चाहिँ म बल्बलाई उयो गर्दैछु, मुनिबाट चाहिँ यो है गाईको मल र यो अब पतकर त भन्नु मिल्दैन, सबै कुहिरहेको छ हो। मुनि एक लेयर चाहिँ यसरी लाएर चाहिँ बलुवा लाउनु पर्दछ। म चाहिँ नभए चाहिँ अरू बेला चाहिँ बलुवा मात्रैमा गार्थेँ है। अनि भुइँमै ठुल्ठुलो क्यारेटमा उयो गर्थेँ, बल्ब चाहिँ सधैँ चाहिँ सार्थेँ। तर अब त्यसो गर्दाखेरि चाहिँ बोक्नु यताउता सार्नु पऱ्यो भने चाहिँ गरौँ है हुँदो रहेछ। मैले एकदम भिडियोहरू हेरेर चाहिँ याद भएको है। अब यो बलुवालाई माथिबाट यसरी लाउनु पर्ने रहेछ है। अनि यो पटमा यसरी गर्दा चाहिँ बोकेर लानु पनि सजिलो। यसलाई चाहिँ अलिक चिसो जग्गामै राख्नुपर्छ है। त्यो हल्का छ, यसलाई चाहिँ अब लगेर पहिला राखेर त्यहाँदेखि मात्रै बल्ब चाहिँ त्यहीँ लगेर टार्नुपर्छ, किनभने यहाँबाट लाँदा चाहिँ हल्लिएर फेरि लुज भइहाल्दो रहेछ है। जेट प्लान्ट यो चाहिँ दबाई पनि अरे यो प्रेसरको। यसलाई चाहिँ यसरी खाना अमिलो अमिलो काँक्राहरू जस्तो परेको हुँदछ। 32वटा बल्ब रहेछ हो, यहाँ दुईवटामा चाहिँ आँट्दैन है। हेरौँ कतिवटा आँट्दो रहेछ।
तिनवटामा आँट्यो, 32वटा बल्ब आज सारेँ मैले है। अब यसो गर्दै दिनदिनै, भोलि त बिहामा जानुपर्छ, भ्याउँदैन है। एक कान्द्रो चाहिँ मेटाउनु पर्ने छ बिहान, एक बोट चाहिँ बनाइहाल्छु हो। आज फेरि एक दिन मात्रै हुन्छ, बिचमा ग्याप हुन्छ, एक कान्द्रै हुन्छ है। अब चाहिँ म सब्जी रोप्नु जाने माथि। यो ब्रोकौली चाहिँ रोपिदिनु पऱ्यो। यहाँ परदेखि रोप्नु पऱ्यो, रोपेको पनि 16वटा। आइए, म चाहिँ अब सागको बिउ उखेलेको कतिको राम्रो हुन्छ अब बर्खे साग हो। कम्मरैमा पटुकी कसेर अब यहाँ साग। मैले चाहिँ सब्जी पनि रोपिसकेँ है। आज चाहिँ धेरै काम गरेँ भनौँ न। अब पानी लाउँछु। र मैले चाहिँ यहाँ पानी पनि लगाइसकेँ है, सबै यो उयसमा अर्किडको बल्बतिर सबैतिर है। र यो चाहिँ मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, पहिलाको मेरो गार्डन यस्तो थियो 2015 है सम्म चाहिँ, 11देखि 15सम्मको गार्डन चाहिँ यो हो मेरो है। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो भनिदिनु होला। र नेक्स्ट भिडियोमा भेट्नेछु। आजको भिडियो यहीँ एन्ड गर्दैछु। सो अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much, bye bye.